धेरै दिनदेखि खरसाङको सुन्दरीकरणलाई दाग लगाइरहेको नचाहिँदो केबल तारहरूलाई आज हटाइने कार्य भयो। खरसाङ महकुमा शासकको विशेष पहलमा गत शनिबार बसेको बैठकपछि आज त्यसलाई असल रूप दिँदै महकुमा शासक, पुलिस प्रशासन, खरसाङ नगरपालिका, बिजुली विभाग अनि अग्निशमन विभागले संयुक्त रूपमा त्यस्ता अव्यवस्थित तारहरूलाई हटाइने कार्य सम्पन्न गरियो। विशेष रूपले आज खरसाङ बजार क्षेत्र वरिपरि यो कार्य गरियो भने भोलिदेखि अन्य क्षेत्रहरूमा सो कार्य गरिने जानकारी प्राप्त भएको छ। प्रशासनको यस प्रकारको कार्यवाहीदेखि खरसाङवासीहरू पनि खुसी देखियो। यस विषय सम्बन्धी खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले जानकारी गराएका छन्।
टिम चाहिँ दिएन तिमीहरूको?
विशेष सम्पूर्ण पत्रकार दाजुभाइहरू माझमा एउटा सम्बोधन गर्न गइरहेछु। गत शनिबारको दिन खरसाङको जुन चाहिँ हाट बजार भित्र पस्ने भूतपूर्व नगर उपाध्यक्ष टिके प्रधानको घरको अगाडिपट्टिको जुन प्रकारले एउटा घटना घट्यो, जुन पोलमा आग लागि भयो, उक्त घटनाले सम्पूर्ण खरसाङ सहर नै त्राही त्राही बनिसकेको थियो। र गत केही दिन अगाडिदेखिकै खरसाङ नगरपालिकाको पक्षबाट हामीले सम्पूर्ण मिडिया मार्फत, न्युज पेपर मार्फत सहरमा जताभावी जुन प्रकारले क्याबल लाइन्सहरू, विभिन्न प्रकारको क्याबल लाइन्सहरू लगाएको थियो, त्यो हटाइदिनुहोस् भनेर बारम्बार भन्दा भन्दा उक्त जुन चाहिँ क्याबलहरू जबरजस्तीपनाले लगाइयो, खरसाङ नगरपालिकाको कुनै सल्लाह परामर्श र नगरपालिकाबाट अनुमति नलिकन उहाँले तारहरू लगाएको थियो। र त्यसले गर्दाखेरि अनि खरसाङ सहरको सुन्दरीकरणलाई पनि धेरै नष्ट पारिसकेको थियो। र गत केही दिन अगाडिदेखिको नगरपालिकाले फेरि हाम्रै कर्मचारीहरूलाई लगाएर हामीले त्यसलाई सम्हाल्ने काम कोसिस त गर्दै थियौँ, तर शनिबारको दिन जुन आग लागि भयो, उक्त घटनाले धेरै खरसाङ सहर त्राही त्राही बनेको थियो। र घटनालाई मध्यनजर राखेर हिजो खरसाङ महकुमा अधिकारी ज्यूले जुन प्रकारले जति पनि क्याबल लाइन्सहरू चलाउने व्यक्तित्व महानुभावहरू सँगसँगै इलेक्ट्रिक डिपार्टमेन्ट्सका उच्च पदाधिकारी वर्ग सँगसँगै फायर ब्रिगेड र नगरपालिकाको एउटा संयुक्त सभा बसेको थियो। र उक्त सभामा जुन प्रकारको एउटा निचोड निस्क्यो कि जुन आगलागी घटना भयो त्यो अहिले तपाईँको सबैको क्याबल लाइन्सहरू छ र त्यहाँनिर चाहिँ त्यो सर्ट सर्किट होइन, क्याबल जति पनि अन्नेसेसरी दुनियाँभरको टिभीको होस्, यो अहिले नेटको होस्, त्यो क्याबलहरूले गर्दा आग लागेको जुन चाहिँ पकड जुन प्रकारले आग लागेको थियो त्यसलाई भएको हो भन्ने कुरा हामीले जान्नमा आयो। र त्यसले गर्दाखेरि आजदेखिको खरसाङ सहरमा जति पनि पोलहरूमा, बिजुलीको पोल होस्, टेलिफोन एक्सचेन्जको पोल होस्, सबै सबैको पोलमा भएको क्याबलहरू काट्ने व्यवस्था गरिएको छ। र त्यसले गर्दाखेरि सबैले व्यवसाय गर्न पाइन्छ, तर नगरपालिकाको अधिनियम अनुसार र नगरपालिकालाई अनुमति लिएर चाहिँ कार्य गरेको चाहिँ उत्तम हुन्छ। किन नगरपालिकामा इन्जिनियर्सहरू छ र तपाईँहरूलाई विनम्र अनुरोध, जति पनि तारहरू अहिले इलेक्ट्रिक डिपार्टमेन्ट र टेलिफोन एक्सचेन्जबाट काट्ने प्रावधान गर्यो, नगरपालिकाले उठाएर हामीले लिएर आएको छौँ। अनि त्यो सँगसँगै अब हामी अनुरोध पनि गर्न चाहन्छौँ कि जसले पनि क्याबल बजार एरियामा लगाउँछ, कसै पनि टिभीको होस्, नेटको होस्, कुनै पनि क्याबल लगाउँछ भने नगरपालिकालाई चाहिँ अनुमति लिएर चाहिँ लगाइने अनि त्यसमा जहाँ जहाँ पनि लगाइन्छ उहाँले नक्सा बनाएर कुन जग्गाबाट स्टेसन, मेन पावर स्टेसन कहाँ छ र कुन कुन क्षेत्रमा लगाइन्छ त्यो किलोमिटरको हिसाबमा तपाईँहरूले लगाएर देखाएर नक्सा बनाएर एप्लिकेसन दिएर अनुमति पाएर मात्र तपाईँहरूले क्याबल लगाइदिने अनुरोध गर्न चाहन्छु। र जुन प्रकारको खरसाङमा जुन प्रकारले होर्डिङ्सहरू पनि लगाउँदैछ बिजुलीको पोलमा, त्योहरू पनि उठाउने व्यवस्था अब सुरु गर्नेछौँ भन्ने कुरो हजुरहरूलाई जानकारी गराउँछौँ। र आज जसको पनि उठाइएको छ, भोलि पनि यो कार्य निरन्तर रहन्छ भन्ने कुरो जानकारी गराउँछु। धन्यवाद।
समाचार।